हुन्छ, राम्रैका लागि हुन्छ दाइ। हामी त्यहाँ अघि ठाउँ नपाएर अहिले यो अटो खाली आउने रहेछ नि, त्यही भएर नबुझ्यौ मिति छोडीको जुङ्गा। ल त अब हामीले अटो पाइरहेको अवस्था। फेरि म चाहिँ अब बाटोमा निस्किसकेँ। अब म चाहिँ भैयाहरूको स्टाइलमा हेरिरहेको छु। अनि यो बाबुको कपडाहरू अनि त्यही, अरू त केही छैन, सब कपडा मात्रै।
उदय आउने प्रकाशसँग छ नम्बर।
त्यो प्रकाश भाइको छैन, मलाई मेसेन्जरमा पठाइदिनु।
त्यहाँ नजिकै को छ? खिमा आन्टी छ। खिमाको नम्बर छ कि नै? यो सिधै सिधै गएपछि भिङरेल चोक भन्ने क्याम्पस जाने बाटो थाहा छ?
खिमाको नम्बर त बास। नै।
यो बुद्ध हस्पिटलबाट सिधै गएको बाटो छ नि, सिधै non stop.
Hello hello, good morning सबैजनालाई स्वागत छ आजको एनदर ब्लग अनि मेरो युट्युब च्यानलमा। आज हामी कहाँ जान आँटिसक्यौँ भने बजार निस्किन आँटिसक्यौँ। अनि यता मेरो राजासँग है एकछिन त्यहाँ ब्याङ्कमा जानु छ, त्यहाँबाट चाहिँ फेरि एउटा सामान गाउँबाट चाहिँ बाबुको कपडाहरू आएको, अनि तिनी कपडाहरू चाहिँ लिन जानुपर्ने छ है त। आइसकेको अवस्था छ, लिएर आउने मान्छेले चलो देशी भात हो। आहा, लखर लखर हिँडिरहेछ बिचरालाई मसँग नै खुसी छ, उसको आमालाई नै खोज्दैन, उसको आमा परदेशमा अनि हामी यहाँ घरदेशमा। हाई ए ए पुरा गफ दिइरहेछ। ए उसको हजुरआमासँग लखर लखर हेरिरहेछ। गेमन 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 बा। गहुँको बाला लह लह झुलेको छ खेतैभरि है, दामी छ। हामी चाहिँ यहाँ साइडमा बसेर यो अटोलाई वेट गर्दैछौँ, अटोमा जानुपर्ने हुन्छ। गर्मी छ, त्यो गर्मीले गर्दा हिँड्न सकिँदैन अनि हामी अटो पर्खिँदैछौँ। अटो आइसक्यो, हामी अटोमा जाने ठाउँ छैन दाइ।
भइहाल्ला।
हामी तिनजना छौँ, एकजना बाबु,
खै म अगाडि बस्छु त। ए दुईजना यता बस्नु, एकजना अगाडि बस्नु भइहाल्छ।
चारजना अटाइन्छ र पछाडि।
चारजना चाहिन्छ अगाडि बस्ने।
ए
这个请你就给俺俩关系，你不去给俺的去。
तपाईँहरू कहाँ जानु लाग्नु? ए
जानु नि हो।
भीमबहादुर दाइ,
म जान्छु।
मान्छे छ तर यहाँ अटो छैन। बजार हजुर कतिखेर आउनुहुन्छ? ल हुन्छ आउनु त। अटाइन्छ होला भने त छैन। हजुर बजार जाने हुन्छ। ल ज्वरो राजा हो रहेछ यहाँ मान्छे प्याक भएर। जय मसी भाइ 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 चाहिँ कान्छ। भाइ भाइ रे। तेरो आचिम नामा सम्झना बराबर रोकान्छ नेल त जानु अरे नामा लाउने यिनीहरू ज्यातेरी नामा त विदेश लिल्यो मा अगिन गिन अगिन ज्या नामै प्लेनमा चुनाउन कि प्लेन ओरा गिन द्राउन।
नौवटा गाडी सिआइजो गाडी हुन्छ, राम्रैका लागि हुन्छ दाइ। हामी त्यहाँ अघि ठाउँ नपाएर अहिले यो अटो खाली आउने रहेछ नि, त्यही भएर नबुझ्यौ मिति छेउडीको जुङ्का। ल त अब हामीले अटो पाइरहेको अवस्था। ल साथीहरू, हामी चाहिँ यहाँ बजारमा आइसक्यौँ अनि बाबुलाई यता मैले समातेको छु। अब फेरि यो जहाँ पाए त्यतैतिर दौडिन्छ अनि डर लाग्छ, त्यही भएर मैले यहाँ समातेर लखर लखर हिँडाइरहेको। साथीहरू, यहाँनिर गेमनले एउटा बाजा किनिसक्नु भएको छ। पे पे बजाउनुहोस् त। आमामामा, ब्याङ्कको नजिक आइसकेका छौँ। यो कुमारी ब्याङ्कमा। ल चलो, ल हिँड्नुहोस् त ब्याङ्कदेखि निस्का। साथीहरू, हामी चाहिँ ब्याङ्कबाट काम सकिसक्यो। अब त्यसपछि हामी जाँदैछौँ। अब लगत्तै हामी कहाँ जानुपर्ने हुन्छ भने सायद गेमन र हजुरआमा रुम जानुहुन्छ। म चाहिँ सामानहरू लिन जाँदैछु। प्याज कति रुपियाँ किलो छ आमा? 90 रुपियाँ किलो। हामीलाई 1 किलो बनाइदिनुहोस्। न मुला कहीँबाट न पे माझेर न मातोएर का। अनि खुर्सानी कति रुपियाँ पाउ? एक पाउ राखिदिनुहोस्। ल हामी यहाँ प्याज किन्दैछौँ। हेलो प्रकाश भाइ, हेलो हेलो, जय मसी। कता? जय मसी। ए विकास दाइ कहाँ जानु लाग्नुभयो? ए ए यो साँच्चीकै अफ सिजन भएर महँगो भए हो कि के हो? यो 200 रुपियाँ भन्नुभयो, यो 300, यो आधी किलो बनाइदिनुहोस्। यसले बङ्गुर खाने बङ्गुर खाने भनिरहेको छ। ताछालाई ताछाप ताछाप कान्छ। अँ छाप्नु छाप्नु छाप्नु, अँ ताछाप जहाँ खैले। अरू त छैन, भयो त्यति भयो हुन्छ। 100 रुपियाँको है त्यो हो। नौ लाएर ज्याजिन त्यो 120 तपाईँको यो टाउकोमा छ नि, यता टाउकोमा हो, यताको छेउको, अँ त्यो हालिदिनुहोस् एक दर्जन।
फेरि न्यु मारो अहिले
हो बाई बाई, ngaर ngaर त्यही है। ल ल साथीहरू, म चाहिँ बाबु र आमालाई त्यहाँ पठाइदिइसकेँ अनि म चाहिँ त्यो सामान लिनुको लागि जाँदैछु। अब म त्यहाँबाट सामान लिएर आउनुपर्नेछ, त्यो बाबुको कपडाहरू। आइपुगेँ। हेलो हेलो हेलो, कान्छा कान्छा, ए कान्छा कान्छा कान्छा, खै त कान्छा कान्छा खै टिकिन कहाँ गयो? बाहिर निस्क्या हो? ए म त मेरो सामानहरू लिन आएको थिएँ। यही बोराकै सामान त होला, यही होला सायद। इ अशोक भनेर लेखेको छ यहाँ। इ अशोक घरती मगर भनेर लेखेको छ। यो कपडाहरू हो, अरू त खासै केही होइन। खाना खानुभयो कान्छा? खाना खाइसक्नुभयो? राति अनि हिँड्नु हुनुभयो क्या? कता छोते बस्न? पढ्ने मान्छे छोते बस्नुभयो भने त बर्बाद हुन्छ फेरि। ल यही सामान हो, यो कपडा हल्का छ। फेरि म चाहिँ अब बाटोमा निस्किसकेँ। अब म चाहिँ भैयाहरूको स्टाइलमा हिँडिरहेको छु। अनि यो बाबुको कपडाहरू अनि त्यही, अरू त केही छैन, सब कपडा मात्रै। अब यहाँ बजारमा के अर्को किन्नु पर्यो होइन भने त त्यही गाउँकै जे कपडा छ त्यही लगाइदिने भनेर अस्ति म त्यही भनेको मान्छेलाई, अनि उहाँहरूले प्याक गरेर पठाइदिनु भएको थियो। त्यही लिन आएको म भैया स्टाइलमा गइरहेको छु। म चाहिँ यहाँ विकास दाईको पसलमा छिर्नु पर्ला। छिरेर त के गर्नु होइन, त्यसै भने। विकास दाई जय मसी, के होली आइसक्यो?
हजुर होली आइगयो, के लिएर जानलाई?
ए यो भैयाको स्टाइलबाट यो कपडाहरू माथिबाट बाबुको कपडा पठाइदियो।
कहाँ गयो? प्रकाश भाइहरू आएको थियो यार, कहाँ गयो त?
अँ गइसकेँ।
गयो के? कहाँ गयो?
अँ यतातिर जानु लाग्थेँ,
यता आइज भनेको त्यहाँ एउटा काम गराउनु थियो।
त्यो त अघि नै हो, म यहाँ आएको थिएँ नि एकपटक, अनि त्यतिखेर।
अँ नानी लौ राख त।
ल हुन्छ त, म लागेँ।
ल हुन्छ।
कति कति उता जाने
27 गते बिहान 8 बजे चाहिँ हाम्रो घर देखेको छौ कि नै?
म थाहै छैन त। अनि
पास्टर को छ ऊ त्यतापट्टि आउने?
कहाँ?
प्रकाश भाइ माथिका सबै हुनु उतै आउने।
अँ
प्रकाशसँग छ नम्बर?
त्यो प्रकाश भाइको छैन, मलाई मेसेन्जरमा पठाइदिनु।
त्यहाँ नजिकै को छ? खिमा आन्टी छ।
अँ
खिमाको नम्बर छ कि नै? यो सिधै सिधै गएपछि भिङरेल चोक भन्ने क्याम्पस जाने बाटो थाहा छ?
खिमाको नम्बर त बास। अँ नै।
यो बुद्ध हस्पिटलबाट सिधै गएको बाटो छ नि, सिधै नन स्टप।
अँ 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 उता नन स्टप।
भिङरेल चोक भन्ने नआउँदासम्म, भिङरेली चोक नआउँदासम्म गएको गइ गरिरहने।
अँ अनि त्यहाँ तपाईँको घरमा जम्मा भएर त्यहाँबाट जाने।
त्यहीँ जम्मा हुने, गाडी त्यहीँ आउँछ, अनि त्यहीँ चढेर अनि खाजा हल्का उ ल्याएर अनि त्यसपछि हिँड्ने है।
ए हुन्छ, म त ब्लग बनाउनको लागि आउनु पर्ने रहेछ है।
8 आउने हो सबै हुन्छ।
ल 27 गते बिहान बिहान।
8देखि 8:30 बजे त्यहाँ पुग्ने हो।
ल ओके, ल
अनि हामी यहाँबाट 8:30 बजे हिँड्ने, अनि त्यसपछि उहाँ 10 बजीसम्म पुगेपछि अनि छिटो गरेर छिटो फर्किने कि।
हुन्छ दाइ, ल म लागेँ है।
ल हुन्छ हुन्छ।
अब त होलीको कपडाहरू पनि आइसकेछ।
होलीको अलिकति सेटअप मिलाउनु पर्छ।
ल हस्, म चाहिँ लागेँ। म यहाँ चाहिँ यसो जुङ्गा काट्नुपर्ने छ, यसो सोधौँ त यहाँ।
रोजा पूरा चलाते
भाइ साहब मेरा थोड़ा इधर से कटिंग करने के जरूर हुआ है, ये थोड़े का दिन है।
नहीं है भाई, अभी दुकान वाली नहीं,
आप नहीं है मालिक,
हम काम नहीं करते।
काम करने के भैया कहाँ से जा?
वो गए नमाज पढ़ने, अभी आ जाना थोड़ी देर बाद, थोड़ी देर बाद आ जाना। यहीं पे जितना
टाइम कैसे लगते है? टाइम कितने में आज?
टाइम भाई 1:05।
अख
और सब बढ़िया मामी,
ल त्यसो भए म आफै काट्छु यार, म आफै काट्छु।
गए नमाज पढ़े। कहाँ? और सब बढ़िया, बुखार चढ़ा यार बहुत हमारे।
यो पो हो त तरिका भने त यो हो नि, के साह्रो।
इमरान क्या हाल है? और
ल यो हो नि त, अब यति भए त पुग्छ नि, अब के चाहियो?
क्या हुआ? क्या मुँह उठ गया?
ल यो यहीँ छ।
मुँह बनाया हो तू
मैले नि एउटा सानो कैँची किन्ने भनेको के पैसा खर्च गर्ने भनेर नकिनिदिएर भाइ।
कहूँ जाते रहो।
ल ओके, मेरो सामान यहाँ छ। अब फेरि पनि सामान बोक्छ अनि लखर लखर गर्छ नि त फेरि। उहाँ दाइ जाने हो कि? दाजु नमस्कार, सन्चै हुनुहुन्छ? ए म त धेरै एक महिना। हजुर, म यता आएको चाहिँ लगभग भयो दाइ त्यस्तै 2 हप्ता जति। हजुर, त्यस्तो चाहिँ छैन यतातिर आएको। अरू चाहिँ ठिक छ नि? ए ल हुन्छ दाइ, म लागेँ। हाम्रो सुन्दर भाइ जाने रहेछ भन्ने सोचिरहेको छु। तपाईँको पालो हो? तपाईँ जाने? कति छ मान्छे अहिले?
अब भइहाल्यो लगभग 3जना।
3जना जाऊँ न त त्यसो भए।
जाने हो?
अहिले यहाँको त्यो मासु पसल कहाँ सरेको छ? यहाँको मासु
अहिले बन्द छ, त्यो बन्यो भने बल्ल खुल्छ।
त्यही त, म त अन्त कतै सरे अघि भन्ने सोचिरहेको थिएँ, छैन रहेछ।
अझै बन्द छ।
जाऊँ दाइ। कुनमा हो? कुन? म त तपाईँको नम्बर नि बिर्सेँ त। ए यता? अँ त यार हो, 51 सरस्वती। यो मेरो सामानलाई पछाडि व्यवस्था गरौँ कि नि दिदी? मासु छ कि छैन आमा? खै मलाई बनाइदिनु न 1 किलो। हजुर, अलिक छिटो गरिदिनु, त्यहाँ जानु लाग्छ गाडी। अटो कति रुपियाँ किलो छ अहिले? 310 रुपियाँ बढेको हो। बढे बढेको छ त यार मासु त यार, के भयो पारा। चेस्ट पिस बनाइदिनु होला यहाँको। अन्डा कति रुपियाँ क्यारेट छ? यो घट्या होला, अस्तितिरको भन्दा घट्या छ होला। 450। एकपटक त 530 रुपियाँको कति गएको थियो आमा। ल साथीहरू, म चाहिँ यहाँ मासु लिएर जाँदैछु। अलिक छिटो गरिदिनु होला है दिदी, त्यहाँ हटार पनि छ, काटपाङ कुर्लुङ बनाएर। पर्खाइमा बस्ने जतिको नराम्रो र एकदम झ्याउ लाग्ने केही छैन, प्रतीक्षा गर्ने जस्तो मुस्किल कुरा त अरू केही छैन। धन्यवाद, तपाईँको जय होस्। ल तपाईँहरूलाई मैले धेरै दुःख दिएँ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। होइन, म त मेरो आफ्नो कामले त्यहाँ बसेँ, अल्झेँ, तर मेरो कारणले तपाईँहरू अल्झिनु भयो नि, त्यसको लागि। साथीहरू, म चाहिँ यहाँ रुममा आइपुगेँ। यहाँ सामान आइसकेको छ, यसलाई चाहिँ अनबक्सिङ गरौँ भन्ने चाहिँ हाम्रो धारणा हो है। हेरौँ त एकछिन अखमै तरिकाले। बाबु छोराले चाहिँ यहाँ अनबक्सिङ गर्दैछ। कौँ आएर चाहिँ क्या हो? अह, घेमन्यो क्वार, घेमनको कपडाहरू, गाउँबाट आएको कपडाहरू। नैले नै माई नै मालेर औ औ औ आजकल त्यो मरो। अनि यो आमामा उफ नआउँछ। यो त कमल हो, हामीले ओढ्ने कमल।
तल दिसी लिएर सब लिएर आएको
ब्ल्याङ्केट। हजुर, कमल ब्ल्याङ्केट। ए कौँ जिमकेन रहेछु तासलाई गुवा।
पन्ध्र पुग्छ।
15 खुब्जा छ।
15 जना।
ए अक्खमा आतो गोलो।
आ त्यहाँदेखि काम लागि
ए हामीले ओढ्ने कमल आइसकेछ।
आ काम लागि।
गिन गिन मिजिका। ब्ल्याङ्केट आइसकेछ। अब यहाँ किन्नु नपर्ने भयो ब्ल्याङ्केट है। योभन्दा अघिल्लो दिनहरूमा, पहिलेको दिनहरूमा, समयहरूमा गृहमन्त्री घरमा भएको अवस्थाले गर्दा चाहिँ मलाई खानेकुराहरूको पार्सल आउँथ्यो होइन। अनि कहिले मकैको पिठो, अनि त्यसपछि गहुँ, अनि मकैको खाजाहरू, भुटेको खाजा, अनि त्यस्तै त्यस्तै, अनि ओखरहरू, अनि त्यसपछि मौरीको मह, दाल, त्यस्तै कुराहरू आउँथ्यो। अहिले त गृहमन्त्री छैन। गृहमन्त्री नभएको कारणले त्यस्तो अवस्था छैन। अहिले यति सामान मात्रै आइसकेको छ। साथीहरू, गाउँबाट आएको सामान, उफ, केरा खाइरहेको छ यसले। यो त केरा भन्यो भने त यो त यस्तो पो छ त। ल ओके साथीहरू, हामी यहाँ रुममा आइपुग्यौँ। यहाँ जे जति सामानहरू आइसक्यो, कपडाहरू मात्रै हो। अनि अझै एउटा सामान आउनु बाँकी छ, त्यो सामान पछि आएपछि म तपाईँहरूलाई भन्ने छु है त। ओके,